यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। लाइफ न्युज च्यानललाई यदि तपाईँले पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गर्नुहोला र यहाँहरूको केही सल्लाह सुझावहरू, केही जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। र यदि तपाईँको पनि जीवन गवाही अथवा वचन अथवा कुनै न्युजहरू क्रिस्चियनिटी सम्बन्धी छ र सेयरिङ गर्ने इच्छा छ भने डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस र मोबाइल नम्बर राखिएको छ र स्क्रिनमा पनि मेरो मोबाइल नम्बर राखिएको छ, तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र नबिर्सिकन साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियोहरू तपाईँले नोटिफिकेसनमा अपलोड हुने बित्तिकै तुरुन्तै पाउनुहुनेछ। त आउनुहोस्, स्वागत गरौँ जीवन गवाहीको निम्ति। जय मसीह दिदी, तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम विष्णु परियार।
हजुर,
मेरो ठेगाना गाउँपालिका वार्ड नम्बर 3, पस्तार, अन्नपूर्णा गाउँपालिका 3 नम्बर पस्तार भन्ने ठाउँ हो।
कुन गाउँपालिका? हजुर। परिवारमा को को हुनुहुन्छ?
परिवारमा 2 छोरी एउटा छोरा श्रीमान हुनुहुन्छ।
हजुर, सबैजना विश्वासी?
हजुर।
ए, कुन चर्च जाँदै हुनुहुन्छ अहिले?
सुरु सुरुमा त लामा चर्च अझै गइरहेको थिएँ, अहिले यतिखेर बेला बेलामा यही सालिम चर्चमा आइरहेको छु।
हजुर, धम्पुस सालिम चर्चमा आउनुहुन्छ।
हजुर हजुर।
प्रभु यीशु ख्रीष्टलाई कहिले विश्वास गर्नुभएको तपाईँले?
परमेश्वरलाई कहिले विश्वास गरेँ भने 14 वर्ष भयो।
ए, निकै लामो समय भएछ।
हजुर।
किन विश्वास गर्नुभयो?
विश्वास किन गर्न पर्यो भन्नुभन्दा श्रीमान एकदम बिमारी भएर 7 वर्षसम्म शैतानले धेरै दुःख कष्ट दियो।
ए ए, के दुःख कष्ट?
देउता चढ्यो भन्ने, अनि जहाँ गयो वहीँ काम्ने, छोराछोरीहरूलाई पनि छुन नदिने, छोराछोरीलाई ऊ सुतेको बेडमा पनि बस्न नदिने, त्यस्तो चोखो हुने होइन।
अह अह ए, चोखो हुनुपर्ने। अह
अनि कति कष्ट भयो। अब देउता चढ्यो भन्ने हामी त हिन्दूमा भएको मान्छे त्यतिखेर त है, देउता चढ्यो भन्ने हो। अनि चोखो चोखो मात्रै खोज्ने। अब यी साना साना छोराछोरी बाउसँग बसेर खान्छु भन्दा नि खाना नपाउने स्थिति थियो, त्यस्तो थियो।
नपाउने।
अनि त्यहाँबाट पछि विदेश जानुभयो। विदेश गएपछि 1 वर्षसम्म त ठिकै।
उहाँ चाहिँ त्यो काम्ने मात्रै हुनुहुन्थ्यो कि अथवा?
काम्ने मान्छे हेर्दा सधैँ जहाँ पायो है देउता आयो भन्ने, आगोको खलीमा अनि बराबर आगोको ज्वालाभित्र नि बस्नुहुन्थ्यो कामेर।
अह ए ए
त्यसरी देउता चढ्यो भनेर आगोमाथि नि बस्ने। अनि कति धामी झाँक्री कति ठाउँमा गइयो, जहाँ गए पनि धामीसँग जोरको तोरो भएर लड्ने, अनि काम्ने, अनि त्यहीँ आगोमाथि बस्ने के, त्यस्तो भयो।
ए
धेरै दुःख पाउनुभयो।
बलिराखेको आगोमाथि बस्ने अनि जल्ने कि नजल्ने उहाँलाई?
चलिराखेको आगोमाथि केही पनि हुन्न, फेरि शरीरमा मेरो खरानी मात्रै लान्छ, अरू केही नहुने त्यस्तो।
ए, नपोल्ने उहाँलाई?
खालि देउतै मात्रै भन्ने, त्यस्तो भन्ने। अनि त्यसो गरी गरी 7 वर्षसम्म त ठिकै छ त नि, देउता हो भन्नेपट्टि लाग्यो। पछि अनि त्यहाँबाट विदेश जाने भनेर जानुभयो होइन।
ए, त्यस्तो मान्छे विदेश जानुभयो।
विदेश जानुभयो। अनि डक्टर सक्टरलाई यताउता केही देखिएन, धेरै ठाउँमा खोजी गरियो, कति ठाउँमा
डक्टरलाई कहिले देखाउनु भएन त्यति बेला? ए, जस लामा झाँक्री देउता देवी देउता हेराउने काम मात्रै गर्नुभयो, मेडिकल लाइनमा देखाउने काम चाहिँ गर्नु भएन।
हजुर त्यस्तोमा देखाइएन। अनि त्यहाँबाट कति ठाउँमा बाख्रा काटियो, कति भन्यो गरी खर्च है, 2-3 लाखै खर्च भयो कि, धेरै ठाउँमा दुःख गरियो, भएन। अनि पछि विदेश जानुभयो। विदेश गएपछि 15 महिनासम्म त ठिकै हुनुभयो।
कुन ठाउँमा जानुभयो?
कतार जानुभयो।
ए हजुर।
कतार जानुभयो अनि 15 महिनामा छुट्टी आउनुभयो घर, 45 दिनको छुट्टी।
काम त राम्रै गर्नुभयो उहाँ?
उहाँ त त्यो 15 महिनासम्म त ठिकै राम्रो हुनुभयो।
उहाँ काम्ने केही भएन र?
उहाँ काम नि केही हुनु भएन अरे। अनि पछि 45 दिनको छुट्टी काटेर जानुभयो फेरि।
ए
गएको त्यस्तै 4 महिनामा हो कि 3 महिनामा पछि उहाँ पनि गएपछि त्यस्तै काम्नु भएछ, 2-3 चोटि बेसी नै काम्नु भएछ है।
ए
अनि त्यहाँबाट ल फलाना त बौलायो, ल अब यसलाई त पागला खानमा लान पर्ने स्थिति भयो भन्ने भयो अरे उहाँ। धेरै दुःख पाउनु भएछ। अनि त्यहाँबाट उनले भन्नुभयो मलाई यो कम्पनीबाट फिनिस पठाइदिए, यो बिमारी मेरो नेपाल गएपछि मात्रै ठिक हुन्छ, मलाई विदेशै पठाए, घरै पठाइदिए भनिराख्नु भयो रहेछ। अनि कम्पनीले अनि सबैले तँ त पागलै भएकोस् भन्ने कुरापट्टि लाग्छ। अनि पछि जातिबिति नै भएर झगडै गरेर अनि कम्पनीबाट फिनिस आउनुभयो। फिनिस आएर यहाँ आउनुभयो। ल म त यस्तो भयो, म बाँच्ने भइनँ, मर्ने भएँ भन्नुभयो।
अनि कति ठाउँमा फेरि आएपछि नि फेरि हामी हिन्दूमै गरेर धामी झाँक्रीपट्टि नै लागियो के, सकेसम्म हिन्दू नै गरौँ सकौँ राम्रो होस् भन्नेपट्टि लागियो।
फेरि पहिलाको जस्तै।
अनि यति ठाउँमा खोजी गरियो, यति रुँदै हिँडियो, यति कष्ट गरियो, कहीँ गयो नि भएन, पैसाको खोलो मात्रै बग्यो, मान्छे चाहिँ मर्ने मात्रै भयो भन्नुहुन्छ। खालि रातभरि ल म त मर्ने नै भएँ, अब म बाँच्दिनँ, के गर्ने अब मैले भन्नुभयो। पछि वहीँ कतारमा पनि एकजना विश्वासीको कुरा सुन्नुभयो रहेछ, यस्तो रोगहरू जति विश्वास गऱ्यो भने सन्चो हुन्छ भन्ने कुरा सुन्नुभयो रहेछ। अनि त्यहाँबाट त्यो कुरा गरेपछि अनि आउनुभयो, अनि यहाँ चाहिँ अनि जति खोजी गरे पनि भएन। अनि यस्तो यस्तो भयो, अब के गरौँ भन्नेपट्टि लागिएन त नि, अब ज्यान त बचाउनै पऱ्यो।
पर्यो।
हेर्दा मान्छे सधैँ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, अब भित्र त्यस्तो छ कसैलाई पनि थाहा छैन होइन, भन्दा नाटक गरे जस्तो पऱ्यो। अनि त्यहाँबाट जानुभयो। अनि आएपछि यहीँ धम्पुसको के अरे त्यो दाईको नाम के भन्नुभयो, बिकाई हुनुहुन्छ होइन, तिनीसँग आएपछि सल्लाह गरियो, गएर प्रार्थना गर्दा क्यार्दा यताउता गर्दा अलि हल्का भयो जस्तो भयो क्या उहाँलाई, ज्यानमा अलिक त्यो भएको भूत पेच गयो जस्तो शरीर हल्का भयो अरे क्या।
ए।
उसले प्रार्थना गरेर बाइबल राखेर प्रार्थना गर्दा नि शरीर त कामेको अरे क्या त्यहीँ पनि। अनि त्यसो गर्दा हल्का भयो भन्नुभयो। अनि हामी त्यसो गरी गरी अनि गइयो लामाचौर चर्चमै गइयो, वहाँ गएर पास्टरहरूसँग भेटघाट गरियो, बुझियो।
हजुर।
अनि गएपछि अनि विश्वास त्यसरी नै हामीले गऱ्यौँ।
ए, बिस्तारै। अनि कति समय लाग्यो त्यो चट्टै निको हुन?
गएर प्रार्थना गरेपछि पास्टरहरू घेरा लाएर प्रार्थना गरेपछि ज्यान चाहिँ चट्टै भयो। त्यहाँबाट काम्न छोड्नुभयो, काम्न छोड्नुभयो।
ए, अहिलेसम्म त्यो काम बन्द भएको छ?
अहिलेसम्म केही छैन। अनि त्यहाँबाट भएको सन्तान पनि खान्छु तँलाई, तँलाई 3 महिनामा राँडी त बनाउँछु बनाउँछु भन्ने मलाई त ऊ माथि चढेर के, अब श्रीमान काम्नुहुन्छ बोल्नुहुन्छ, मलाई त राँडी बनाउँछु बनाउँछु भन्ने जतिखेर पनि, तँलाई 3 महिनामा तँलाई राँडी बनाए बनाए भन्ने धुरु धुरु।
ए। अँ। ए।
अब म त बच्चा अलि सानै थिएँ त्यतिखेर त है, अनि अब त्यति बुझ्ने पनि नै, अब बाजे बजाले साथ पनि नदिने त्यस्तो भइरहेको थियो। अनि त्यसो हुँदा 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 अनि परमेश्वर अँगालेर अहिले श्रीमानले नयाँ जीवन पाउनुभएछ।
त्यति बेला जो उहाँ बोल्नुहुन्थ्यो नि, तपाईँको श्रीमानकै स्वर निस्किन्थ्यो कि अरू कुनै मान्छेको स्वर सुन्नुहुन्थ्यो?
स्वर त श्रीमानकै जस्तो आउँथ्यो, तर रूपै अर्कै हुन्थ्यो के, मान्छे कालो हुने अनि रूपै डर लाउँदो हुने के, अनि के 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 खम्ला र खम्लो के हो के हो बोल्ने के, फेरि भाषा पनि, भाषा त नबुझ्ने भाषा बोल्ने, त्यस्तो भाषा बोल्नुहुन्थ्यो काम।
ए। ए, नबुझिने। ए, त्यसपछि चाहिँ एकदमै चट्टै भयो।
अहिले त एकदम राम्रो भएछ।
अनि तपाईँले र तपाईँको श्रीमानले एकैचोटि विश्वास गर्नुभयो त्यसपछि?
उहाँले 1 वर्ष पहिला गर्नुभयो, उहाँले गरेको।
ए, तपाईँलाई चाहिँ एक वर्षपछि ढिलो भयो।
हजुर, मैले चाहिँ अब यस्तै हो त नि, अब श्रीमानले विश्वास गर्नुभयो होइन, मलाई चाहिँ त्यति उस भएको थिएन। श्रीमानले विश्वास गरेपछि श्रीमानलाई बाजे बजाइ उनको खलक जब मैले त्यागिसकेँ कि, त्यागेँ होइन।
ए, विश्वास गर्यो भनेर।
त्याग्दाखेरि अब यसले हामी मऱ्यो भने क्रिया गर्ने भएन, अब यसले हाम्रो टाउकोमा पानी खनाएर यसले हाम्रो सबै कुरा तोड्यो भनेर बाजे बजाइले उस गर्नुभयो, त्याग्नुभयो। अनि त्यहाँबाट पछि मैले अब यो बाबु थियो पेटमा,
छोरा।
विश्वास गरेपछि परमेश्वरले मलाई छोरा दिनुभएको रहेछ पेटमा। अनि त्यहाँबाट बाबु जन्मिएको त्यस्तै 9 महिनापछि अनि मैले विश्वास गरेर बप्तिस्मा लिएको।
तपाईँको श्रीमान विश्वासी, तपाईँ अविश्वासीको त्यो 9 महिना एक वर्षको अन्तरालमा कति कुराहरू त नमिल्दो होला।
हजुर हजुर
त्यस्तो बेलामा कस्तो कस्तो अवस्था आयो, केही भन्न मिल्ने अवस्थाहरू छ? किनभने तपाईँ जस्तै परिवारमा घरमा एकजना विश्वासी एकजना अविश्वासी, त्यस्तो हुँदाखेरि धेरैको परिवारमा चाहिँ अलिकति अप्ठ्यारो अवस्था आउँदो रहेछ।
हजुर हजुर।
तपाईँको जीवनमा त्यो समयमा, त्यो अन्तरालमा, त्यो 9 महिनाको अन्तरालमा के अप्ठ्यारो अवस्था आयो कि आएन?
अप्ठ्यारो त धेरै आयो आउन त, अब कल झगडा बुढालाई परीक्षा पनि धेरै आयो।
ए,
त्यो विश्वास गरेपछि नि परीक्षा धेरै आयो। शैतानले कल झगडा गर्ने, श्रीमान श्रीमान तिमीलाई मलाई देखेपछि उसलाई रिस उठ्ने, धेरै बाहिर डुल्ने, घरमा नआउने,
कस्तो खालको परीक्षाहरू? ए, मान्छे त निको हुनुभयो तर परिवारसँग चाहिँ।
त्यस्तो परिवारसँग त्यस्तो परीक्षा आयो।
ए,
झगडा त भइरहेको थियो, धेरै कुरामा हुन्थ्यो, परीक्षा धेरै आएको होइन।
आजभोलि त्यस्तो झगडा हुन्छ कि?
छैन, आजभोलि त मैले भन्दा धेरै माया गर्नुहुन्छ, रिसाउनुहुन्न। परमेश्वरलाई मैले पहिल्यै म यस्तो पछि त्यो त्यस्तो भइसकेपछि पनि आफूलाई अलिकति दिमाग आएर अब परमेश्वरमा यस्तो गर्नुहुन्न भन्ने ज्ञान आएपछिदेखिबाट त्यस्तो झगडा हामीलाई भएन। अहिले एकदम राम्रो।
तपाईँको आफन्तहरू को कोले छोड्नु पऱ्यो तपाईँहरूलाई?
बुढाको शिरमा परिवारले हजुर त्यस्तो केही भन्नुभएको छैन।
परिवारले? तपाईँको माइती परिवारले चाहिँ के भन्नुहुन्छ? केही भन्नुभएको छैन? उहाँले साथै दिनुभएको छ?
अस्ति भर्खर चाहिँ अब योभन्दा 3 वर्ष अगाडि बाबा पनि बित्नुभयो माइत। अब मलाई क्रिया बस्नै पर्छ भन्ने केही तनाव पनि भएन।
ए, भएन।
यही हो कि माइत पनि यही हो।
हजुर,
के अरे केही भएन, माइततिरबाट धेरै बुझ्नुभयो, किनकि माइतको आमाले ज्वाइँको अवस्था धेरै देख्नुभएको थियो, उसले धेरै ठाउँमा डुलेर लिएर हिँड्नुभएको थियो।
देख्नु भएको थियो।
त्यही भएर मेरो ज्वाइँ बच्छ भने म किन यस्तो गर्ने भन्नुपट्टि लाउनु भयो। सबै बुझिछन् माइततिर त।
अनि तपाईँको ससुरालीतिरकाहरूले चाहिँ अहिले के भन्नुहुन्छ उहाँहरूले?
उनीहरू अहिले पनि मुख बोल्दैनन्, अहिले पनि छैन, अहिले पनि छैन।
ए, अझै पनि तपाईँहरूप्रति सम्बन्ध राम्रो छैन?
हामी उनीहरू बजारतिर छन्, हामी यहीँ गाउँमा छौँ।
अनि तपाईँले कहिलेकाहीँ उहाँलाई बुझाउने प्रयास गर्नु भएन, मेरो श्रीमान यस्तो हुनुहुन्थ्यो, पहिला कति लाग्यो, यहाँ नसकेर नै हामी प्रभुको शरणमा गएका हौँ भनेर त्यस्तो बताउनु भएन?
बुझाउने त्यो त हामीले भन्न पनि स्थिति नै होइन, उनीहरूले देखेको चिज हो नि त, उनीहरूले आफूले जानेको चिज हो।
हो,
छोराको अवस्था के थियो भन्ने उनीहरूलाई थाहा, सम्पूर्ण थाहा थियो।
भनेपछि बुझेर नै बुझ पचाए जस्तो लाग्यो तपाईँलाई।
हजुर हजुर। अब उनीहरूले छोरालाई अब छोरो बच्यो, अब छोराको लाइफ बन्छ भने हामीले यस्तो गर्नुहुन्न भन्ने उनीहरूलाई ज्ञान आएन कहिले पनि, अझै पनि आएन।
ए, अनि सुसमाचारहरू कतिको सुनाउनुहुन्छ?
सुसमाचार उनीहरू हामीबाट टाढा टाढा छन्, हामीसँग ए अरूलाई अहिलेसम्म त्यति त अब हामीलाई देखेर बुझ्नेले त बुझिन्छन्, तर सुनाउन चाहिँ अलिक बाहिर गइएको छैन।
होइन, उनीहरू मात्र नभइकन अरू कसैलाई? गइएको छैन।
हजुर हजुर,
भनेपछि तपाईँले सुसमाचार सुनाएर कसैलाई प्रभुमा ल्याउने काम चाहिँ भएको छैन।
अहिलेसम्म भएन, नभएको कुरा।
बाइबलमा त सुसमाचार सुनाऊ भनिएको छ नि, होइन?
हजुर,
कहिलेकाहीँ सुनाउँ सुनाउँ जस्तो लाग्दैन?
तर आत्मैदेखि त आउँछ, तर हामी हिन्दूको बिचमा भएको भएर, धेरै बाहुन समाज क्षेत्री समाज भएको भएर त्यहाँको मानिसले बुझ्न खोज्दैन कि कुरा गर्न निकाल्दा खोज्दैन कि।
ए, कट्टर हुनुहुन्छ।
हजुर, त्यस्तो ठाउँ छ। तर सुसमाचार अहिलेसम्म त्यति व्यक्त भएन।
परमेश्वरमा अब तपाईँले के आशा गर्नुभएको छ?
परमेश्वरमा मलाई आशा,
यस्तो गरिदियो हुन्थ्यो परमेश्वरले भन्ने केही छ?
तर मलाई अब त्यस्तो छैन, मलाई परमेश्वरले धेरै दिनुभयो, धेरै आशिष दिनुभयो।
ए, सन्तुष्ट हुनुहुन्छ?
परमेश्वरमा अब गुनासो छैन मलाई।
छैन है।
हजुर, सबै राम्रो छ।
हाम्रो धेरै पास्टर तथा अगुवाजन अनि विश्वासीजनहरूले हेर्दै हुनुहुन्छ तपाईँलाई अहिले, उहाँहरूलाई प्रार्थनाको केही अनुरोध छ भने भन्न सक्नुहुन्छ?
हजुर, उहाँहरूलाई प्रार्थनाको अनुरोध भने अहिले यी छोराछोरीहरू अब संसारी यस्तो कुराहरू छ होइन, यस्तोदेखिबाट जोगिन सकुन्, रहन सकुन्, अलि बलियो हुन सकुन्।
परमेश्वरमा रहन सकुन्, त्यो हरेक अभिभावकको समस्या, त्यो चिन्ता हो, त्यो तपाईँलाई पनि
हजुर, त्यो हजुर, त्यसको निम्ति अलिक केही प्रार्थना गरिदिनु अगुवाहरूले भन्ने त्यही अनुरोध छ।
अनुरोध छ।
हजुर
अब अन्त्यमा हाम्रो धेरै दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरू चाहिँ तपाईँ जस्तै विश्वासी हुनुहुन्छ, परिवारमा आफन्तहरू कति विश्वासी छैनन्, उनीहरूको उत्साहको लागि चाहिँ तपाईँ एक्लै भए पनि विश्वासमा अडिग रहनको निम्ति केही कुराहरू बताइदिन सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ?
हजुर हजुर। त्यस्तो विश्वासमा अधिक रहनको निम्ति आफ्नो आत्मबल ल्याउनु पर्छ, परमेश्वरमा अघि बढ्नुपर्छ। जस्तो जस्तो सुकै समस्या कष्ट अपहेलना भए पनि हामी परमेश्वरमा अघि बढ्नुपर्छ भन्ने राख्नुपर्छ।
सल्लाह दिन चाहनुहुन्छ।
हजुर हजुर
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
लाइफ न्युज च्यानलमा आएर जीवन गवाई दिनुभयो। तपाईँको गवाईले हामी लगायत हाम्रो दर्शकहरू चाहिँ आशिषित भएका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हुन्छ, जय मसीह।
जय मसीह।
दर्शकवृन्द, आजको जीवन गवाई तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईँलाई पनि जीवन गवाई बाँड्ने इच्छा छ भने डिस्क्रिप्सनमा वा स्क्रिनमा मेरो मोबाइल नम्बर राखिएको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँको जीवन गवाई पनि सेयरिङ गर्नुहोला, किनभने यो प्रभुको महान आज्ञामध्ये पर्दछ कि जाओ सारा संसारका मानिसलाई सुसमाचार सुनाऊ, चेला बनाऊ भनेर प्रभुको महान आज्ञा तपाईँले पालन गरेको हुनेछ। यति भन्दै आजको यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा फेरि भेट्ने बाचा सहित जय मसीह।